समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। अखिल भारतीय व्यापारी परिसंघ लगायत उद्योग जगतले जीएसटी सुधारहरूको स्वागत गरेको छ। केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डाले भन्नुभयो, वस्तु एवं सेवा कर जीएसटी सुधारहरूले स्वास्थ्य सेवाको लागत कम हुनेछ अनि आम मानिसहरूको जीवनमा सुधार आउनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको डाक प्रणाली अब विश्वको सबैभन्दा ठूलो डोर स्टेप ब्याङ्किङ नेटवर्क भएको बताउनु भएको छ। शिक्षक दिवसको अवसरमा देशको 45 शिक्षकहरूलाई भोलि राष्ट्रपति द्रौपदी मुर्मुले सम्मानित गर्नुहुनेछ। दिल्लीमा यमुना नदीको जलस्तर आज पनि जोखिमको रेखाभन्दा माथि नै रहेको छ। अब समाचार विस्तारमा। उद्योग जगतले जीएसटी सुधारहरूको स्वागत गर्दै भनेको छ, कर व्यवस्थाको सरलीकरणले व्यापार गर्नमा सहजता हुनेछ। भारतीय उद्योग परिसंघ सीआईआईले भनेको छ, 5% अनि 18% को दुई दरहरू सूक्ष्म, लघु अनि मध्यम उद्यम एमएसएमई प्रक्रियाहरूलाई सरल बनाउनेछ। सीआईआईले जीवन अनि स्वास्थ्य बीमालाई जीएसटीबाट छुट एक महत्वपूर्ण कदम भएको बताएको छ। सीआईआईले भनेको छ, दैनिक उपभोगका वस्तुहरू अनि महत्वपूर्ण इनपुटमा दरहरू कम भएकाले परिवारलाई तत्काल राहत अनि विकासलाई गति प्राप्त हुनेछ। सीआईआईले उद्योग तथा जगत उपभोक्ताहरूसम्म लाभ पुर्याउनका लागि तीव्र गतिमा अघि बढ्ने अनि सरकारसित साझेदारी गर्ने आशा व्यक्त गरेको छ। यसैबीच भारतीय वाणिज्य अनि उद्योग महासंघ फिक्कीले भनेको छ, यो सुधार अप्रत्यक्ष कर व्यवस्थाको परिपक्वतालाई दर्शाउँदछ, जसले संग्रहमा लगातार वृद्धि देखाएको छ। फिक्कीका पूर्व अध्यक्ष सुब्रकान्त पाण्डाले यसलाई एक ठूलो अनि साहसिक कदम बताउनुभयो, जसले मागमा तीव्रता आउनेछ अनि सम्बन्धित धेरै प्रक्रिया सरल हुनेछ। अखिल भारतीय व्यापारी परिसंघले हालै गरिएको जीएसटी सुधारहरू अनि कर दरहरूको संशोधनलाई ऐतिहासिक अनि क्रान्तिकारी बताएको छ। परिसंघले यी सुधारहरूले साना व्यापारीहरू, उपभोक्ताहरू अनि भारतको अर्थव्यवस्थालाई लाभ मात्र होइन तर कर संरचनालाई सरल बनाउन मदत मिल्नेछ। अखिल भारतीय व्यापारी परिसंघका महासचिव प्रवीण खाण्डेलवालले देशभरका व्यापारीहरूको तर्फबाट प्रधानमन्त्री नरेन्द्र मोदीप्रति आभार व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, 400 भन्दा अधिक वस्तुहरूमा कर कम गर्ने यी सुधारहरूले आम नागरिकहरूलाई आफ्नो दैनिक खर्चमा ठूलो राहत मिल्नेछ। जीएसटी परिषदले दैनिक उपयोगको धेरै वस्तुहरूमा दरहरूलाई कटौतीलाई सर्वसम्मतिले स्वीकृत गरेको छ, जसले अधिकांश वस्तु अनि सेवाहरू सस्तो हुने भएको छ। परिषदले अप्रत्यक्ष कर प्रणालीलाई 5%, 12%, 18% अनि 28% को चार स्तरीय संरचनाले सरल बनाएर 5% अनि 18% को दुई स्तरीय संरचना परिवर्तन गरेको छ। तम्बाकु अनि विलासिताको वस्तुहरू सहित केही वस्तुहरूका लागि 40% को एक अतिरिक्त स्ल्याब पेश गरिएको छ। हिजो नयाँ दिल्लीमा जीएसटी परिषदको 56औं बैठकपछि मिडियालाई जानकारी दिँदै केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले भन्नुभयो, नयाँ दरहरू यस महिनाको 22 तारिक अर्थात नवरात्रीको पहिलो दिनदेखि लागू हुनेछ। हाम्रा संवाददाताले बताए अनुसार विभिन्न वस्तुहरूमा जीएसटी परिषदको दरहरूमा कटौतीको उद्देश्य सबै नागरिकहरूको जीवनलाई सरल बनाउनु अनि साना व्यापारीहरू अनि व्यवसायीहरू सहित सबैका लागि व्यापार गर्नमा सहजता सुनिश्चित गर्नु हो। केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डाले भन्नुभयो, वस्तु एवं सेवा कर जीएसटी सुधारहरूले स्वास्थ्य सेवाको लागत कम हुनेछ अनि आम मानिसहरूको जीवनमा सुधार आउनेछ। एक सोसियल मिडियामा पोस्ट गर्दै श्री नड्डाले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको अघिल्लो पीढ़ीको जीएसटी सुधारले गरिब अनि मध्यम वर्गप्रति सरकारको प्रतिबद्धतालाई दर्शाउँछ। उहाँले क्यान्सर अनि दुर्लभ बिरामीहरूको उपचार सहित 36 जीवन रक्षक औषधिहरूमाथि जीएसटी 0% गरिएको बताउनुभयो। श्री नड्डाले भन्नुभयो, स्वास्थ्य अनि जीवन बीमालाई जीएसटी मुक्त गरिएको छ। उहाँले औषधि, चिकित्सा उपकरण अनि डायग्नोस्टिक्समाथि पनि जीएसटी कम गरिएको बताउनुभयो। श्री नड्डाले यो निर्णयहरू सबैको लागि किफायती स्वास्थ्य सेवाको दिशामा एउटा ठूलो कदम रहेको बताउनुभयो।
केन्द्रीय सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले वस्तु अनि सेवा कर जीएसटीको दर कम गर्ने सरकारको निर्णयको सराहना गर्नुभयो। आज गुरूग्रामको सोहनामा मिडियालाई सम्बोधित गर्नुहुँदै श्री वैष्णवले भन्नुभयो, यस ऐतिहासिक निर्णयले मध्यमवर्ग अनि निम्न आय भएका परिवारहरूमा वित्तीय बोझ कम हुनेछ। श्री वैष्णवले भन्नुभयो, यस सुधारले प्रधानमन्त्री नरेन्द्र मोदीको यस प्रतिबद्धता दर्शाउँछ कि देशको प्रत्येक परिवार कम दैनिक लागतको लाभ उठाउन सकोस्। उहाँले जीएसटीको कम दर आवश्यक खाद्य पदार्थहरू, घरेलु सामान, विद्यार्थीका लागि शैक्षिक सामग्री, उपभोक्ता इलेक्ट्रोनिक्स साथै साना कारहरू अनि स्कूटरहरूमा लागू हुनेछ अनि वस्तुहरू नवरात्रिको पहिलो दिनदेखि सस्तो हुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पूर्व केन्द्रीय वित्त मन्त्री पी चिदम्बरमले केन्द्र सरकारद्वारा जीएसटी सुधारहरू तर्कसंगत बनाउने अनि दरहरूमा कटौतीको स्वागत गर्नुहुँदै सराहना गर्नुभएको छ। मदुरैमा मिडियासितको बातचीतमा वरिष्ठ कांग्रेस नेताले जीएसटीको वर्तमान स्वरूप अनि आजसम्म प्रचलित दरहरू शुरूदेखि नै लागू नहुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारतको डाक प्रणाली अब विश्वको सबैभन्दा ठूलो डोरस्टेप ब्याङ्किङ नेटवर्क हो, जसले सम्मान र सशक्तिकरण सुनिश्चित गर्छ। केन्द्रीय मन्त्री ज्योतिरादित्य सिन्धियाले पोस्टमा प्रतिक्रिया दिनुहुँदै श्री मोदीले सरकारको अभूतपूर्व प्रयासका कारण देशको विनम्र डाकिया वित्तीय समावेशीकरणको अग्रदूत बनेको बताउनु भएको छ। श्री सिन्धियाले भन्नुभयो, भारतीय डाकघर र भारतीय डाक भुक्तान ब्याङ्कले विश्वको सबैभन्दा पुरानो डाक नेटवर्कहरूमध्ये एकलाई विश्वको सबैभन्दा ठूलो डोरस्टेप ब्याङ्किङ प्रणालीको रूपमा पुनः परिभाषित गरेका छन्। उहाँले भन्नुभयो, भारतीय डाक भुक्तान ब्याङ्कले 140 करोड़ मानिसहरूको घरमा सोझो पहुँच स्थापित गरेको छ। भोलि राष्ट्रिय शिक्षक दिवस हो। यो दिवस पूर्व राष्ट्रपति सर्वपल्ली राधाकृष्णनको जन्मदिनको अवसरमा पालन गर्ने गरिन्छ। उहाँ एक शिक्षक, प्राध्यापक अनि दार्शनिक हुनुहुन्थ्यो। उहाँले भारतमा शिक्षाको क्षेत्रमा परिवर्तनकारी सुधार गर्नुभयो। यस अवसरमा देशको 45 शिक्षकहरूलाई भोलि राष्ट्रपति द्रौपदी मुर्मुले सम्मानित गर्नुहुनेछ। तामिलनाडुका शिक्षकहरू यस पुरस्कारका लागि चुनिएका छन्। Bharathiyar Centenary Government Girls Higher Secondary स्कूलकी शिक्षिका भी विजयलक्ष्मीलाई सम्मानित गरिनेछ। आकाशवाणीसितको बातचीतमा उहाँले भन्नुभयो, यस पुरस्कार एक शिक्षकको रूपमा उनको कामको सर्वश्रेष्ठ मान्यताहरूमध्ये एक हो। चेन्नाईको पीएस सिनियर सेकेण्डरी स्कूलकी प्रिन्सिपल रेवन्ती परमेश्वरनलाई पनि यस पुरस्कारका लागि चयन गरिएको छ। दिल्लीमा यमुना नदीको जलस्तर आज पनि जोखिमको रेखाभन्दा माथि नै रहेको छ। राष्ट्रिय राजधानीमा लगातार मध्यमदेखि तीव्र वर्षाको कारण जलस्तर बढेको छ। सावधानी अपनाउँदै तल्लो भागमा रहने मानिसहरूलाई अगावै सुरक्षित स्थानमा पुर्याइएको छ। जलस्तर जोखिमको रेखाबाट 207 मिटरभन्दा माथि बगिरहेको छ। पानी भरिएको कारण कश्मीरी गेटमा बाग्लो सवारी यातायात देखिएको छ। दिल्लीका मन्त्री मनजिन्दर सिंह सिरसाले भन्नुभयो, दिल्ली सरकार स्थितिमाथि लगातार ध्यान केन्द्रित गरिरहेको छ। उहाँले भन्नुभयो, स्थिति हाल नियन्त्रणमा छ।
हम पूरा बंदोबस्त किए हुए हैं और चौकसी रखे हुए हैं। बहुत सालों बाद इतना पानी आया है। जमुना जी का जो लोहे का पुल है, आज बिल्कुल उसके ऊपर पानी पहुंचा हुआ है। जो जल मंत्री हैं और हमारी माननीय मुख्यमंत्री रेखा गुप्ता जी निरंतर इसका समीक्षा कर रही हैं। हमें यकीन है कि जो कैचमेंट एरिया में बरसात का पानी अगर नहीं पहुंचता तो अभी स्थिति कंट्रोल में।
केन्द्रीय कोइला तथा खानी मन्त्री जी किशन रेड्डीले घरेलु उद्योगहरूको माग पूरा गर्न भारतमा खनिज व्यापार एक्सचेन्ज हुने बताउनु भएको छ। मुम्बईमा कोइला तथा खानी उद्योगका सरोकारवालाहरूसित स्टार रेटिङ पुरस्कार समारोहमा श्री रेड्डीले आगामी वर्षहरूमा कोइलाको माग बढ्नेछ भनी आशा व्यक्त गर्नुभयो। उहाँले भविष्यमा कोइला खननमा निजी क्षेत्रको सहभागिता 50% सम्म बढ्ने अनुमान गर्नुभयो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले हिजो युक्रेन संघर्ष सम्बन्धमा रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले दिएको आफ्नो सन्देशको बारेमा सोधिएका चेतावनी जारी गर्नुभएको छ। ट्रम्पले भन्नुभयो, यदि युक्रेन युद्ध रोक्ने योजनामा पुटिनको जवाबसित असन्तुष्ट छ भने मस्कोमाथि नयाँ प्रतिबन्ध लगाइनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
अखिल भारतीय व्यापारी परिसंघ लगायत उद्योग जगतले जीएसटी सुधारहरूको स्वागत गरेको छ। केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डाले भन्नुभयो, वस्तु एवं सेवा कर जीएसटी सुधारहरूले स्वास्थ्य सेवाको लागत कम हुनेछ अनि आम मानिसहरूको जीवनमा सुधार आउनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको डाक प्रणाली अब विश्वको सबैभन्दा ठूलो डोरस्टेप ब्याङ्किङ नेटवर्क भएको बताउनु भएको छ। शिक्षक दिवसको अवसरमा देशको 45 शिक्षकहरूलाई भोलि राष्ट्रपति द्रौपदी मुर्मुले सम्मानित गर्नुहुनेछ। अनि दिल्लीमा यमुना नदीको जलस्तर आज पनि जोखिमको रेखाभन्दा माथि नै रहेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अर्को समाचार लिएर हामी 3:15 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।